यसअघि मैले पूर्णतः व्यावसायिक धारमा फिल्म बनाउने जमर्को गरेको थिएँ। यसपटक मैले बनाउन लागेको यस फिल्मले नाफा कमाउने उद्देश्य मात्रै भन्दा पनि राम्रो बनोस्, जसले लगानी सुरक्षित गर्नुका साथै नेपाली फिल्म क्षेत्रका लागि एउटा सम्झना योग्य फिल्म बनोस् भन्ने आशा लिएको छु। बाँकी परिचय विष्णुजीले दिइसक्नु भएको छ, धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई। अब र अन्त्यमा मैले यस फिल्मका निर्देशन जिम्माका लागि श्री दिनेश राउतज्यूलाई लिएको छु र फिल्मको नाम र थिम पोस्टर सार्वजनिक गर्नका लागि म दिनेश राउतजीलाई समेत सहयोग गरिदिनु हुन आग्रह गर्दछु।
र अब क्रममा चलचित्रको नाम र थिम पोस्टर सार्वजनिक हुँदैछ। चलचित्रको नाम रहेको छ प्रसाद।
जीवनमा खुसी लाग्छ जहिले पनि यस किसिमको तपाईँहरूको उपस्थिति हुन्छ। चलचित्र सम्बन्धी कुनै पनि इभेन्ट हुँदाखेरि मलाई लाग्छ कि आजको दिनमा चाहिँ जति चाहिँ यो फिल्म मेकरमा चाहिँ फिल्म राम्रो हुनका लागि चाहिँ हात छ, त्योभन्दा बेसी तपाईँहरूको हात छ जस्तो लाग्छ मलाई। आजको दिनमा मिडिया यो लेभलमा स्ट्रङ भइसकेको छ आजको दिनमा, त्यस कारणले गर्दाखेरि खुसी लाग्छ यस किसिमको उपस्थिति देख्दा मलाई जहिले पनि। अब जहाँसम्म मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मेरो अघिल्लो सिनेमाहरू प्रायः लभ स्टोरी जनरामा हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा छ। बिचमा एउटा थ्रिलर जनराको फिल्म गरेको थिएँ, तर जुनसुकै जनराको सिनेमा गरे पनि जहिले पनि मेरो सिनेमाको चाहिँ मूल विषयवस्तु भनेको चाहिँ मानसिक द्वन्द्व नै हुने गर्थ्यो, आन्तरिक मानसिक द्वन्द्व नै हुन्थ्यो क्यारेक्टरको। यसपालि पनि मेरो जनरा चाहिँ फरक छ। यो चलचित्र फ्यामिली ड्रामामा आधारित चलचित्र हो, तर पनि यो मैले रेगुलर अगाडिको सिनेमामा जुन किसिमको आन्तरिक मानसिक द्वन्द्वलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्थेँ, त्यो सम्बन्धी साइकोलोजिकल सम्बन्धी चाहिँ सिनेमाहरू हुन्थ्यो, त्यही अनुसार नै छ। यो चलचित्रको विषयमा थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ एउटा निसन्तान दम्पतिको, निसन्तान एउटा दम्पतिको जीवनमा निसन्तान भइसकेपछि आउने उनीहरू बिचमा आउने चाहिँ प्रब्लम, त्यो एउटा असमझदारी, अविश्वासका साथसाथै के अरे त्यसको साथसाथै के अरे सामाजिक मूल्य मान्यता विरुद्ध क्यारेक्टरले, मुख्य क्यारेक्टरले गर्ने त्यो मुख्य क्यारेक्टरले गर्ने के अरे स्ट्रगल नै यो सिनेमाको मुख्य विषयवस्तु हो। जहाँसम्म लाग्छ मलाई यो चलचित्रले रुवाउँदैन होला, हँसाउँदैन होला, तर पक्कै पनि केही सोच्न चाहिँ बाध्य गराउँछ जस्तो लाग्छ मलाई यो चलचित्रले। त्यो कोसिस यो चलचित्रको रहनेछ। चलचित्रको बारेमा यति भने। Thank you so much.
Hello. Good afternoon, everyone. Thank you so much. तपाईँहरूले patiently कुर्दिनु भयो and sorry for the delay. प्रसादको कुरा गर्नुपर्दा I think दिनेशजीले सबै कुरा भनि नै सक्नुभएको छ, मैले धेरै केही भन्नु पर्ने जस्तो लागेन। अब तपाईँहरूलाई थाहा छँदैछ योपालि चाहिँ बिपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स, कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद। र मलाई पनि एकदमै डिफ्रेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र thanks यो होइन, हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर। सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। Thank you so much.
धन्यवाद छ नम्रताजी। र अब यस्तै गरी चलचित्रको बारेमा र आफ्नो भूमिकाको बारेमा यदि खुलाउन मिल्ने छ भने केही कुराहरू भनिदिनु हुनुको लागि म बिपिन कार्कीज्यूलाई अनुरोध गर्दछु।
नमस्ते। खासै कुराहरू त भनिसक्नुभयो हाम्रो डिरेक्टरले अनि नम्रताले पनि भनिसक्यो। अब स्टोरीको त त्यही नै हो। म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग होइन, एकदम एक्साइटेड नै छु। म एकदमै अब स्टोरी नै मलाई मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको, सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै। अनि मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन, यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ होइन।